सक्छन्। यी सबै किसिमका हिंसालाई एड्रेस चाहिँ यो महासन्धिले गरेको छ र यो हिंसा विरुद्ध चाहिँ अब हामीले सिडलाई अब यो वर्षैपछि विभिन्न सेक्टरबाट दिने सिफारिसका सम्बन्धमा पनि अघि समीर सरले कुरा गरिसक्नु भएको छ र त्यो सिडले त्यही यहाँबाट दिएका सुझावका आधारमा सिडले फेरि हामी जो हस्ताक्षर गर्ने राष्ट्रलाई विभिन्न सिफारिसहरू यो यो कार्यान्वयन गर भनेर पठाइएको हुन्छ। त्यो कार्यान्वयन गर्नका लागि अब सङ्घीय सरकार हुँदै प्रदेश सरकार, स्थानीय सरकारको पनि आफ्नो आफ्नो भूमिका रहन्छ। त्यसमा हाम्रो प्रदेश सरकारको पनि भूमिकाको बारेमा सरले स्पष्ट हामी माझ राखिसक्नु भएको छ। यसमा अब हामीले कति कानुनहरू बनाउन बाँकी होलान्, कति कानुनहरू बनिसकेका होलान्, ती कानुनमा पनि समय सापेक्ष सुधार अथवा परिमार्जन गरेर जानुपर्ने अवस्था हुन्छ होला। त्यसका सँगसँगै त्यो कार्यान्वयन गर्नका लागि विभिन्न बजेट विनियोजन गर्नुका साथै बजेट व्यवस्थापनका कुराहरू पनि सरले स्पष्ट भनिसक्नु भएको छ र त्यति मात्रै नभएर बजेट व्यवस्थापन भयो, कार्यक्रम पनि राखियो, त्यसलाई प्रभावकारी कार्यान्वयनलाई पनि सरले जोड दिनुपर्छ भन्ने कुरा राख्नुभयो र प्रभावकारी कार्यान्वयन भयो भएन भनेर अनुगमन मूल्याङ्कन पनि जरुरी छ भन्ने सम्बन्धमा पनि सरले कुरा राखिसक्नु भएको छ। यति हुँदाहुँदै पनि यो अहिले यो चालु वर्षमा मात्रै होइन, विगत वर्षदेखि नै यो प्रक्रिया चलिरहेको छ। यति हुँदाहुँदै पनि अलिकति प्रदेश सरकारको भूमिकामा प्रदेश सरकार संवेदनशील हामी भएका होइनौँ कि, किनभने म त सरकारी हिसाबले नै बोलिरहेको छु। सरकार हामी अलिकति संवेदनशील नभएका हौँ कि, हामीलाई घचघच्याउने मान्छे पो कोही नभएको हो कि भन्ने पनि कहिलेकाहीँ महसुस हुन्छ। त्यसैले हामी सरकारलाई, प्रदेश सरकारलाई बेला बखतमा घचघच्याउने यहाँहरूको पनि जिम्मेवारी हो जस्तो मलाई लाग्छ। त्यसैले काम भएन भने किन भएन, किन ढिला भयो भनेर यहाँहरूले पनि बिचबिचमा आवाज चाहिँ उठाइदिनुपर्छ होला, प्रेसर क्रिएट गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र त्यति प्रेसर क्रिएट गरिसकेपछि सरकार पनि संवेदनशील हुन बाध्य हुनुपर्छ र समयमै कार्यक्रम, राइट कार्यक्रम राइट ठाउँमा राइट तरिकाले गर्नलाई संवेदनशील हुनुपर्छ सरकार पनि भन्ने मलाई लाग्छ। त्यसैले यहाँहरूले समयानुकूल, समय सापेक्ष प्रेसर पनि दिन पछि पर्नुहुन्न है भन्ने मेरो यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यो प्रेसरले ठुलो काम गर्छ होला जस्तो पनि मलाई लाग्छ। जस्तै हाम्रो पत्रकारज्यूहरू आउनु भएको छ, हाम्रो मिडियाले पनि ठुलो रोल खेल्छ र मिडियाबाट पनि अब सरकारलाई विभिन्न बेलामा बेला बखत मिडियाले सचेत पनि गराउनुपर्छ। र अहिले जति पनि प्रदेश सरकार मात्रै नभनौँ, स्थानीय सरकारले पनि अहिले जति पनि विकासका कार्यक्रमहरू गरिरहेछ, मानवीय विकास विकासै होइन भन्ने जस्तो गरी काम गरिरहेको हामी देख्छौँ कि खालि भौतिक पूर्वाधारका कार्यहरू मात्रै गरेको देखिन्छ, भौतिक संरचनाको विकास मात्रै विकास हो, मानवीय विकास त विकासै होइन भन्ने हिसाबले चाहिँ काम गरेको हामीले यहाँहरूले पनि देखिरहनु भएको छ। र अहिले साँच्चै नै भन्ने भने प्रदेश सरकारकोमा 12वटा मन्त्रालयहरू छन्। 12वटा मन्त्रालयहरूले भौतिक पूर्वाधारका काम नगरेको मन्त्रालय नै छैन। सबै मन्त्रालयले भौतिक पूर्वाधारका काम गरिरहनु भएको छ भने चाहिँ यो वास्तवमा यो काम त भौतिक पूर्वाधार विकास मन्त्रालयकै बढी काम गर्नुपर्ने हो नि भौतिकको काम। तर अरू मानवीय विकास गर्ने मन्त्रालयले पनि भौतिक पक्षलाई छोडेको छैन, अझ भौतिकमै बढी कार्यक्रम बजेटहरू विनियोजन गरिएको छ। त्यसैले मानवीय विकास विकास होइन भन्ने कुरालाई चाहिँ बजेट विनियोजनलाई पनि हामीले हेर्दाखेरि यहाँले रेड बुक हेर्न सक्नुहुन्छ, रेड बुकबाट पनि थाहा पाउन सक्नुहुन्छ कि मानवीय विकासलाई बजेट कति छुट्याएको छ त मानवीय विकासको क्षेत्रमा, र छुट्याएको बजेट के त्यही छुट्याएकै सेक्टरमा खर्च भएको छ त, त्यो पनि एउटा प्रश्न आउँछ। किनभने कति बजेटहरू बिचमा गएर रूपान्तर भएर फेरि भौतिक पूर्वाधारतिरै फर्केका बजेटहरू पनि छन्।
त्यसैले मानवीय विकासलाई अलिकति जोड दिनका लागि यहाँहरूले समय समयमा स्थानीय सरकार तथा प्रदेश सरकारलाई यहाँहरूले अलिकति घचघच्याउनु पर्छ होला। नागरिक समाजको हैसियतले, गैर शासकको हिसाबले, अर्थात् हाम्रो एनजिओ फेडरेसनको मार्फत पनि हामीले घचघच्याउन सकिन्छ होइन। त्यसैले अलिकति संवेदनशीलता बनाउनलाई, सरकारलाई संवेदनशीलता बनाउनको लागि यहाँहरूको प्रमुख दायित्व छ जस्तो मैले बुझेको छु। र यहाँहरूको प्रेसर क्रिएट भयो भने पक्कै पनि सरकार संवेदनशील भएर आफ्नो जो सिफारिसलाई कार्यान्वयन गर्न पछि पर्छ जस्तो मलाई पनि लाग्दैन। त्यसैले यहाँहरूको ठुलो जिम्मेवारी छ भन्ने मलाई लाग्छ। र अब धेरै समय पनि यहाँहरूको लिन्न, किनभने यहाँहरूलाई भोक पनि लागिसकेको होला। त्यसैले हाम्रो अब लन्चको समय पनि भइसकेको छ। जुन यो कार्यक्रम आयोजना गर्न युएनएफपिए ले हामी मध्य प्रदेश सरकार खेलकुद तथा समाज कल्याण मन्त्रालयसँग जुन समन्वय सहकार्य गरेर यस कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउनु भएको छ, यो सहयोग गर्ने हाम्रो युएनएफपिए जनकपुरको विशेष गरी नरेन्द्र सर र उहाँको टिमलाई मन्त्रालयको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता जुन रह्यो, यो सहभागितालाई यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। हवस्, नमस्कार, धन्यवाद।